नमस्कार, कार्यक्रम सत्य संवादको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। सत्य संवादमा हामी तपाईकै चासो र सरकारका विषयमा केन्द्रित रहेर विषयका विज्ञ, सरोकारवाला या जवाफदेही व्यक्तिसँग हामी प्रत्येक दिन सवाल जवाफ गर्दै आएका छौँ र आजको कार्यक्रममा पनि हामी यस्तै एउटा महत्त्वपूर्ण विषयमा संवाद गर्दैछौँ र संवाद गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ दमक नगरपालिकाका नगर प्रमुख रामकुमार थापा। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको कोशी प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ। आज म उहाँसँग अहिलेको समसामयिक राजनीतिक विषय र दमक नगरपालिकाको अवस्थाका बारेमा पनि कुराकानी गर्नेछु, किनभने जेनजी आन्दोलनपछिको उत्पन्न राजनीतिक परिस्थितिमा राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा के छ भन्ने बारेमा अझै पनि आम नागरिकले स्पष्ट हुन सकिरहेका छैनन्। त्यस कारणले गर्दा पनि म उहाँसँग केही राजनीतिक गफगाफ पनि गर्नेछु र नगरपालिकाका बारेमा पनि गफगाफ गर्नेछु। मेयर साहब, स्वागत छ।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
जेनजी आन्दोलनले तपाईँ आफू स्वयंलाई पनि व्यक्तिगत रूपमा क्षति बनायो, तपाईँको घर जल्यो, अत्यन्तै दुःखदको कुरा हो। तपाईँ स्वयं आफैले यो जेनजी आन्दोलनलाई कसरी लिनुभएको छ?
पहिलो कुरो त यो अवसरको लागि भूमिजीलाई मेरो धन्यवाद छ, यहाँसम्म बोलाएर मेरो पार्टी, मेरो नगरपालिका र व्यक्तिगत मेरो विषयमा केही अवधारणा बुझ्ने तपाईँको प्रयत्नप्रति म धन्यवाद दिन चाहन्छु। वास्तवमा जेएनजी आन्दोलन एउटा सकारात्मक परिवर्तन र आवाजको प्रतिनिधित्व भएको मैले महसुस गरेको छु। तीनटा कुरा नै भनेका थिएँ। पहिलो, भ्रष्टाचारको अन्त्य, दोस्रो, सुशासनको कायम र तेस्रो, स्वतन्त्रता। स्वतन्त्रता भन्नाले यो अभिव्यक्तिको स्वतन्त्रता। यिनै तीनटा कुराको माग थियो।
माग थियो।
अब तपाईँ हामी नै छलफल गरौँ न दुईटा कुरा।
ओके,
एउटा, साँच्चै मुलुकमा भ्रष्टाचार छ कि छैन,
100% छ।
त्यो कुरामा सबैको मुखमा, चाहे त्यो जुनसुकै पार्टी, जुनसुकै व्यक्ति जहाँ भए पनि भ्रष्टाचार जरैदेखि व्यवस्थित रूपमा माथिल्लो तहसम्म यो होइन जुनसुकै निकाय र तह तब्कामा छ र त्यसको संस्थागत रूपमा मौलाएको भ्रष्टाचार अन्त्य हुनुपर्छ भनेर जुनसुकै वर्ग समुदायले उठाएको भए पनि त्यो प्रति म, मेरो पार्टी, चाहे नगर प्रमुख भएको नाताले पनि विमुख हुनु हुँदैन भन्ने मेरो पहिलो प्रश्न हो, एकबद्धता।
छ। निकाय र तहमा ऐक्यबद्धता। ओके,
र दोस्रो, सुशासनको कुरा गरौँ र त्यो पोइन्टमा पनि हामी छलफल गरौँ त। वास्तवमा कानुनको राज्य, आवश्यकताको आधारमा पाउनुपर्ने न्याय र अवसरहरू नेपाली जनताले पाए त
सहजै रूपमा उपयोग गर्न पाए।
पाए त त्यो पनि प्रश्नै छ, छैन। त्यो कुरामा दुई मत हुँदैन।
एउटा क्लिनरको जागिर गर्नका लागि सोर्स फोर्स र अतिरिक्त शुल्क तिर्नुपर्छ,
बस अनि कि त बिलको अतिरिक्त शुल्कको कुरा छोड्नुहोस् न, कि त पार्टीको
प्रतिनिधि
प्रतिनिधि हुनु पर्यो, अनि कुनै न कुनै पार्टीको शक्तिशाली पार्टी अथवा निर्णय गर्ने मानिसको चाकरी अथवा उसको इन्ट्रेस्ट र सोर्स बगैर त उसले त्यो नपाउने भयो।
सोर्स लाग्नु पर्यो।
मान्छेले ल यो ऊ नभनौँ न, सेवा निष्पक्ष रूपमा पाउनुपर्ने अधिकारहरू हो नि, हामीले दिउँ त। त्यो विषयमा पनि हाम्रो अलग्गै धारणा हुनुपर्छ भन्ने थिएन र छैन र हुँदैन, हुनु हुँदैन पनि। र तेस्रो, हामी गणतन्त्र अथवा प्रजातन्त्र जे युग भन्छौँ नि, स्वतन्त्र रूपमा बोल्ने, विचार राख्ने अवधारणाको विकास हुँदै गरेको बेलामा आफ्नो आलोचना खप्न नसकेर सरकारले अनि वाक स्वतन्त्रताप्रति प्रतिबन्ध लाउनु कहाँसम्मको न्यायसङ्गत हो?
त्यसलाई त कानुन बनाएर पो कारबाही गर्ने, एउटा नियन्त्रण गर्ने
नियमन गर्ने कानुन बनेको थियो होला, नियमन गर्न।
लिनु होइन, नियमन गर्नु त नियमन कानुन अनुसारको कारबाही गरे भइहाल्यो त। त्यसलाई बन्द गरेर अनि त्यो काली लाग्दो पञ्चायत भन्दा पनि अहिले होइन त्यसै भन्नुहुन्छ त त्यो भन्ने साथीहरूले त्योभन्दा अरू कठोर निर्णय गर्नु त राम्रो होइन होला नि त भने समसामयिक रूपमा यी उठाएका मागहरू जायज थिए र त्यसमा
पञ्चायत कहाँ लाग्दै थियो? ओके, मागहरू जायज। ओके, 23 गतेको आन्दोलन भनौँ न, भदौको 23 र 24 भयो।
आन्दोलनको हकसम्म त्यो भयो।
23 गते र 24 गतेलाई छुट्टा छुट्टै विश्लेषण गर्नुपर्छ कि एकै तरिकाले?
होइन, त्यो छुट्टा छुट्टै गर्नुपर्छ, किनभने 23 गतेको आन्दोलनको घोषणा त एक हप्ता त 15 दिन अगाडि नै भएको थियो
हो।
होइन। त्यसलाई गम्भीरताका साथ आत्मसात नगर्नु सङ्घीय सरकारको कमजोरीको कुरा हेर्नुहोस्। र त्यसमा दृश्य अदृश्य सबैको एक किसिमको सरकारमा रहेका मानिसदेखि बाहेकको ठिकै हो भन्ने पक्षमा नै जनमत थियो हेर्नुहोस् होइन, जनमत थियो। अब पछि त अब न आयोजक, न अब सरकार, न शुभचिन्तक, न नागरिक समाज, कसैको काबु नियन्त्रण अथवा विवेकको सीमाभित्र रहेन। त्यो दुःख लाग्दो कुरा हो।
तपाईँ भोलिपल्टको आन्दोलनलाई जसरी एउटै समयमा एकै प्रकृतिबाट देशव्यापी रूपमा आगजानी र तोडफोडका घटनाहरू भए, अधिकांश ठाउँमा हेर्दाखेरि मानिस ती जो अग्रसरमा अग्रपङ्क्तिमा देखिएका ती व्यक्तिहरूको हावभाव, चरित्र, पोसाक र त्यहाँनिर गर्ने व्यवहार ती पनि लगभग उस्तै उस्तै देख्दा तपाईँलाई यो कस्तो होला, कहाँबाट होला भन्ने त्यो आफै कस्तो लाग्यो?
अब यो चाहिँ अलिक गम्भीर विषय हो। अब यो मुलुकभरिको 24 गते घटनाक्रमलाई म चाहिँ त्यतिमै मात्रै सीमित राख्नुहुन्न भन्ने पक्षमा छु।
भनेको
भनेको नियोजित 23 गतेको घटनापछि 24 गते त्यस्तो हुन सक्छ भन्ने कल्पना केहीले गरेका थिए, केहीले घटनाको प्रकृति र चरण अथवा त्यो क्रियाकलाप चाहिँ अलग्गै ढङ्गको हुन सक्छ भन्ने आकलन चाहिँ प्रायः सबैले गरेको हुनसक्छ। हामीले त्यही आकलनलाई ध्यान गरेर 2 दिन स्थानीय नगरपालिका अरूले गरे गरेन, हामीले बन्द गऱ्यौँ।
हो,
यदि त्यो बन्द नगरेको भए
थप क्षति हुन्थ्यो, अझ मानवीय हुन सक्थ्यो।
थप क्षति हुन्थ्यो, मानवीय हुन सक्थ्यो होइन। त्यो मेरो मात्रै विषय भयो। अब जहाँसम्म मुलुकभरिको घटनाको पछिको प्रकृतिलाई केलाएर हेर्ने हो भने तपाईँले शङ्का र प्रश्न गरे जस्तो केही नियोजित आयोजना अथवा योजना
पूर्व तयारी
पूर्व तयारी हुन सक्छ भन्ने कुरा नकार्न सकिन्न। त्यस्तो चाहिँ हामीले गहिरो केलाउनुपर्छ। तर त्यति मात्रै घटनाको विषयमा हामीले भनेर यो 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 काली लाग्दो अहिलेसम्म नेपालको इतिहासमा नभएको दुर्घटनाको मूल्याङ्कन सीमित हुन सक्दैन। जब आयोजक समिति, म चाहिँ दुईटा कुरा भन्छु, आयोजक समिति यी मेरो अगाडि अघिल्लो दिन 23 गते पनि जो ती भाइ बहिनीहरू नारा जुलुस गर्दै नगरपालिका पुगे, उनीहरूले आजको हाम्रो कार्यक्रम सकियो भनेको कुरा म आफै त्यस सुन्ने देख्ने प्रत्यक्षदर्शी छु।
सकियो। म प्रत्यक्षदर्शी हुँ।
र त्यसपछि अरू उनीहरू फर्केपछि उद्दण्डता मचाउने
अर्कै समूह।
अर्कै समूह, तपाईँ हाम्रै भातृ सङ्गठनका मान्छे छन्, तपाईँ हाम्रै पार्टीका मान्छे छन्। यो चाहिँ हामीसँग भिडियोहरू सबै हेरेर मूल्याङ्कन गरौँ न, मूल्याङ्कन गरौँ न। त मेरो 24 गतेको दिन 11 11:30 बजे गएको जुलुसमा 70% भन्दा बढी त स्थानीय पार्टीकै भातृ सङ्गठनका मान्छे छन् नि त। त मेरो घर आगो लाग्थ्यो भने त नगरपालिका लागिसकेपछि त पहिलो त मेरो घर हुनु पर्थ्यो नि त।
पर्थ्यो नि त, लाग्ने हुँदा।
लाग्ने हुँदा त म त्यो क्रियाकलापभित्र थिएँ भने त। तर
तर अझ बिचमा त तपाईँले यो आन्दोलनलाई सहभागिता र ऐक्यबद्धता जनाउँदै हिँड्नुभयो।
होइन, आन्दोलनमा त मैले सहभागिता ऐक्यबद्धता त जनाएकै थियो।
हो।
आयोजकसँग त कुनै मेरो यो घटनासँग सम्बन्ध छैन। तर 5 बजे केही अब छन् नि हामी जस्तै लोभी पापी, कसैको दुःखमा कसैलाई पिर दिएर आफू आनन्द लिने त्यस्ता मनोवृत्ति भएका मानिसहरू छन्, सफेद पोषहरू। त्यस्तालाई नगरवासीले चिन्नुपर्छ। र षड्यन्त्र योजना थियो, तर त्यसलाई चाहिँ तपाईँको तिनै योजनाकारले मात्रै
प्रयोग गरेनन्।
प्रयोग गरेन। हामी भित्र रहेका अपराधी मनस्थितिका हाम्रा प्रवृत्तिका मानिसहरू यी हेर्नु न, पार्टीकामा रहेका मान्छेहरू वक्तव्य दिँदै राजीनामा गर्दै सडकमा उत्रेको देख्नु भएन त तिनीहरूलाई पार्टीले कारवाही गर्नुपर्छ कि पर्दैन?
गर्यो होला।
होइन, त्यो त खबर थाहा छैन हामीलाई। पहिलो कुरो त हामी पार्टी नेपाली जनता र राष्ट्रियताको पक्षमा गर्ने मानिसहरूले, देशहितको लागि चिन्ता गर्ने मानिसहरूले आफ्ना कार्यकर्ताहरू टुङ्गामा छन् छैनन्, हुनुपर्छ कि पर्दैन भन्ने कुराको अब मूल्याङ्कन गर्ने अवस्था आएको छ। अपराधीको जत्था बनायो अनि तपाईँको के भने आफ्नो विरोधीहरूलाई तहलाउन, कमजोर पार्न प्रयोग गर्यो, त्यसको दुष्परिणाम हो यो।
तह लाउने।
मलाई लाग्छ यो बिल्कुल बिल्कुल 24को घटना केही मान्छे,
24को घटना चाहिँ सिंहदरबारमा आगो लाउनु त्यस्तो थियो र?
बाफ्रे सिंहदरबार त फोटो छ नि त, हामी हेरौँ न त होइन, सिंहदरबार, सर्वोच्च अदालत,
संसद
संसद, त्यो अपरिहार्य चिज भोलि जुनसुकै व्यवस्था जुनसुकै मान्छे आए पनि हुने थियो।
अति आवश्यकै हो।
तर त्यहाँ योजनाबद्ध रूपमा त हामी जसोसुकै कुरा गरे पनि हामी मुलुकमा क्रियाशील रहेका पार्टी नागरिककै मान्छे त हुने भाइ होला, धेर थोर जसका भए पनि त्यतातिर अहिले हाम्रो ध्यान छैन।
का
फलानु गुरु फलानु मान्छे देशी विदेशी भन्छौँ, देशी विदेशी भए पनि प्रयोग हुने त हामी नै भएछौँ रहेछौँ नि त। बाहिर बसेर त कसैले रिमोटको भरमा त यो काम भएको त होइन, प्रयोग हुने त हामी नै रहेछौँ त। किन हामी त्यस्ता तत्त्व, हामी भित्रका यस्ता तत्त्वहरू लाई हामी पहिचान गरेर किन नेपाली जनतालाई एउटा सुशासन त्यतातिर अहिले ध्यान गएको देखिँदैन नि? खोइ त हुनु हुँदैन थियो, भयो। तर त्यसले के देखायो भने हामी बिचमा एउटा असन्तुष्टि गहिरो रहेछ है
राज्य संयन्त्रसँग
राज्य संयन्त्रसँग भन्ने कुरामा सच्याउने अवसर त एउटा लेसन त हामीले प्राप्त गरिनु।
अवसर प्राप्त गरियो।
त्यतातिर ध्यान गर, सुधार्ने पक्षमा छैनौँ, आफ्नो कमजोरी फेरि बल्झाएर घाउ कोट्याएर अझ फेरि यो परिस्थितिलाई भयावह बनाउने परिस्थिति हामी आफै बनाउँदैछौँ। अनि भन्छौँ अब यहाँ गहिरो आन्दोलन हुँदैछ अरे,
एउटा पक्षले त आन्दोलनको घोषणै गरिसक्यो।
अनि आन्दोलन उसको कुरो हो त उसले त ढाँटेको छैन नि त। म त के देख्छु भने जुन पक्षले अहिले आन्दोलनको आह्वान गरिरहेको छ उसले भन्यो कि जुन धरातलमा 23-24 गतेको यो आन्दोलन र परिणाम भयो त्यो अनुसारको नतिजा प्राप्त भएन भनेको छ।
छ नि त। त्यो त आन्दोलनमा सजग रहने भाइ बहिनीहरूले पनि भनेका छन्, बुद्धिजीवीहरूले पनि भनेका छन्। र दोस्रो कुरो, जसले जो अहिले मङ्सिरमा गर्छु भनेर आह्वान गरिरहेछ त उसले त नेपाली जनताको पीडाको आवाज उठाएको छ कि छैन ल भन्नुहोस् त।
भनेपछि तपाईँलाई दुर्गा प्रसाईको आलेको समूहले आन्दोलनको घोषणा जुन गरेको छ यसमा तपाईँको पूर्ण समर्थन छ?
त ब्याङ्कले सुन्नु न, अनि पूर्ण समर्थन नभनौँ उचित छ, किनभने त ब्याङ्कले ऋण दिन्छ त तिर्ने हैसियत नभएको मान्छे उसको कारोबारै छैन, नक्कली कारोबार देखाएर कृषि फर्म भनौँ, दुईवटा गाई गाउँभरिका मान्छे भेला गरौँ अनि गाई भेला गरेर दियो, अर्काको फसल देखाएर ऋण दियो,
लियो कि दियो?
दियो ब्याङ्कले दियो, लियो पनि लिनेले, तर त्यो लिनेले चाह्यो भनेर हामीले दिनुहुन्छ कि हुँदैन भन्ने कुरो दिनेले गर्नुपर्छ पर्दैन। त ऋण मिना भएन भने पनि अवसर अनि सम्पत्ति कस्तो कस्तो चाहिँ तपाईँको के भने मानिसहरूले जग्गा जमिन लिलाम गरेर ब्याङ्कसँग साँठगाँठ गरेर त्यो फाइदा लिने तत्त्वहरूले पनि बिल्लीबाट बनाएको छ। त ब्याजदर कम होस् भनेको छ। त जनताले चाहिँ के भने भात खाउने रोजीरोटी विदेश जान न वातावरण बनाऊ भनेको छ। त त्यो भन्नु अपराध हो त। त्यही भनेर हिजो अरू सरकारमा पुग्ने र केही नगर्नुपर्ने त्यो भएन र गरेनन् है। यो व्यवस्थाले न्यायोचित त्यो अधिकार दिन सकेन, त्यो अवस्था सिर्जना गर्न सकेन भनेर नेपाली जनताको माझमा राख्नु के अपराध हो र?
यो व्यवस्थाको विरुद्धको पनि आन्दोलन हो, त्यसकारण पनि तपाईँको समर्थन हो।
यस्तो हो। म अहिले पनि भन्छु, पहिले पनि भन्छु, फेरि पनि भन्छु, यो स्थितिमा देश चल्दैन पनि, कसलाई के पिर पर्छ मलाई थाहा भएन। नेपाली जनताले न्याय पनि पाएनन्, पाउँदैनन् पनि। न विदेश जाने लर्को रोकिन्छ, न यहाँका मान्छेले रोजगारी पाउँछन्, न भ्रष्टाचारको अन्त्य हुन्छ, न तपाईँको मान्छेले सुशासनको प्रत्याभूति पाउने अवस्था सिर्जना हुन्छ। त यो अवसरलाई के गरेर हुन्छ, सबै मिलेर एउटा समाधान खोज्नु अपरिहार्य अवस्था सिर्जना भएको छ।
अब अहिले बनेको अन्तरिम सरकारले एउटा चुनावको मिति तोकेको छ, त्यो तोकेको चुनावमा मितिमा चुनाव गर्न सक्छ जस्तो लाग्छ कि चुनाव आवश्यक छैन जस्तो लाग्छ?
मलाई प्रष्ट म आफ्नो धारणा राख्न मलाई के भन्छ भने म रहर पनि छ, इच्छा पनि छ।
हजुर हजुर,
तपाईँले सोधिदिनु भयो, यो सरकारले जो चुनाव गर्दैछ गर्न पनि सक्दैन र चुनाव यो तत्काल उठेको परिस्थितिको निदान पनि दिन सक्दैन।
के हो त अबको निकास?
अबको सर्वदलीय सर्वपक्षीय सबै शक्तिहरू, परम्परावादी शक्तिहरू, चाहे त्यो पूर्व माओवादीदेखि लिएर राजासम्म, गणतन्त्र मान्नेदेखि लिएर प्रजातन्त्र मान्नेसम्म सबै सर्वदलीय सर्वपक्षीय, सर्वदलीय पनि सर्वपक्षीय पनि जो पनि सरकार पनि भएर एउटा फेरि यस्तो स्थिति सिर्जना नहोस्।
सर्वदलीय भनेपछि सर्वपक्षीय, गैरदलीय व्यक्ति पनि सरकारमा सहभागी हुन पाउने गरी
अब नेपालमा दुईटै मात्रै, एउटा धार्मिक र एउटा जातीय युद्ध हुनदेखि बाहेक सबै त भयो नि।
हुन बाँकी छ।
ल भन्नुहोस् तपाईँ, सकिन्न, नजिक छौँ हामी, तपाईँ यो कुरा बुझ्नु होला।
त्यो पनि नहोला भन्न सकिन्न। हो,
त तपाईँ एउटा हेर्नुहोस्, तपाईँ एउटा कल्पना गर्नुहोस्, तपाईँ म छलफल गरौँ।
जातीय भन्दा अझ बढी छिटो धार्मिक होला जस्तो छैन। हजुर,
नेपाली काङ्ग्रेसले लगभग 30% भन्दा बढी गएको निर्वाचनमा समानुपातिक मत पाएको हो कि होइन? नेकपा एमाले पनि 30% भन्दा बढी समानुपातिक मत पाएको, पहिलो काङ्ग्रेस, दोस्रो एमाले,
बढी समानुपातिकमा एमाले हो।
पहिलो हो।
हजुर, हो, हजुर,
बस उनीहरूको त्यही 1-8% 32-33 32-33 यति कति हो, दुइटै गर्दा 65% हुन्छ।
हजुर, हो।
दुइटै मिलेर सरकार बनाए
संविधान संशोधन गर्न।
होइन, जी होस्, नेपाली जनताको 60-65% जनताको सरकार हो थियो, थियो नि।
हो,
तलदेखि माथिसम्म हेर्ने हो भने स्थानीय तहदेखि प्रदेश सङ्घसँग पनि यही किसिमको बाहुल्यता थियो।
बाहुल्यता थियो।
राज्य शक्तिदेखि लिएर सबै आफ्नो हातमा थियो। उनीहरू नेपाली जनता, नेपाल राष्ट्र र सबैको लागि जे पनि निर्णय गर्न सक्ने अवस्थामा थिए।
हो।
कति भयो यो अवस्था भएको? करिब एक वर्ष त काटेको थियो,
धेर भएको थियो।
धेर भएको थियो। यसले केही एउटा प्रारूप नेपाली जनतालाई दियो त? नेपाली जनताले त्यो सरकार, त्यो स्थितिलाई पनि भरोसा गर्न सक्यो त? सकेन नि त। 2 घन्टामा छोड्नुहोस् न अरू कुरो, यहाँ कसले गरो गरेनको कुरा छ। 2 घन्टामा देश र जनता र राष्ट्रिय सम्पत्तिको कुरा छोड्नुहोस्, आफै सुरक्षित हुन सकेनन् नि। दुइटैको पार्टीको क्रियाशील कार्यकर्ताको हिसाब गर्ने हो भने कति थिएन? 15 लाखभन्दा बढी छैनन्।
छन्।
खोइ त सडकमा कोही देखिए? तलदेखि माथिसम्म कोही देख्नुभयो? अनि अब भोलि जाँदा पनि यिनै जाने त हुन्। अनि फेरि नेपाली जनतालाई अनि एउटा परिणाम दिन सक्छन् भन्ने विश्वास कहाँ छ र? अनि
त्यसो भनेदेखि अब तपाईँले अघि भनेको जस्तो सर्वदलीय सर्वपक्षीय सरकार बन्यो र त्यसको म्यान्डेट चाहिँ के हुन्छ त?
हो यस्तो अब हामीले मूल्याङ्कन गर्नु पर्यो।
त्यो त नियमित फेरि निरन्तर त चल्ने त होइन।
सुन्नु सुन्नु, तपाईँ अहिले जनमत सङ्ग्रह गर्ने यदि हो भने सङ्घीयता काम लाग्दैन भन्ने कुरामा
एक नम्बर।
एक नम्बर हुन्छ। दोस्रो, यही स्थिति र यही सिस्टम र यही पद्धतिमा परिवर्तन भएन यदि भने कतिजना राजा पाल्नु, कतिजना राजा पाल्नु? मान्छेको मुख मुखमा छ त। ल, एकचोटि यिनीहरूलाई आँट छ भने राजतन्त्रको विषयमा सदा सदाको लागि जनमत सङ्ग्रह गरेर टुङ्ग्याइदिनु नि त। ल
62-63 को आन्दोलन त जनमत सङ्ग्रह जस्तै जस्तै हो नि,
खोइ त त्यो टिको त होइन होइन हो।
होइन? हुनलाई त हो नि त त्यति बेला।
तर 62 63ले दिएको परिणाम अहिले त 82 83मा त के भन्छ भने रहेन नि त। खोइ त त्यसले दिएको समाधान दिन सकेको भए यही स्थिति हुन्थ्यो। बिचरा 18 देखि 28 वर्षका युवा पिँढीहरू जसलाई नेपालको राजनीतिसँग कमै ज्ञान होला, सम्झिनु त्यो तपाईँ हाम्रो घर आँगनका छोराछोरी हुन् त उनीहरूले सुशासन सम्बन्धमा आवाज उठाउनु पर्ने, त्योभन्दा माथिका हामी सबै सङ्गठनका, सबै पार्टीका सबै मानिसहरूले चाहिँ नउठाउनु पर्ने कारण चाहिँ के?
ज्ञान छ।
के त हामी सबै मिलेर खाइरहेछौँ त? त यदि होइन भने किन हामीले यो स्थितिलाई नियन्त्रणमा लिन सकेनौँ? त्यो पूर्व अनुमान ज्ञान के हामीले जे गर्दा हुन्छ भने अब त तपाईँ के बुझ्नुहोस् भने हामी असफल भयौँ सबै, यो ऊ भन्ने होइन। हामी अस्तित्वमा रहेका अहिले पार्टी जसले लडाइँ गरेर यो जुनसुकै यो व्यवस्था ल्याएको, जुनसुकै नामको भए पनि यो स्थितिले नेपाली जनताको पूर्ण हित हुन सकेन। यसलाई राष्ट्रियताको अखण्डतादेखि लिएर सबै कुरालाई संरक्षण गर्न सकेन र यो पद्धतिले निकास दिन सक्दैन भन्नेको एउटा नमुना हो। अब पनि हामी यी भुरा केही होइनन्, यो अवस्था केही पनि होइन। चुनावपछि हामी आउँदा सबै निमिट्याउन पार्छौँ भनेको फेरि केही वर्षपछि योभन्दा ठुलो काली लाग्दो
आक्रोश।
आक्रोशको सामना गर्न तयार हुनुपर्छ। त्यही हो,
ओके, अब यथास्थिति वा भनौँ न, अब अघि तपाईँले भनेको जस्तो अहिलेको अन्तरिम सरकारले चुनाव गराउन नसके पनि अघि तपाईँले भनेको जस्तो सर्वपक्षीय सर्वदलीय सरकार बन्छ। तपाईँले भनेको जस्तो के के विषयमा जनमत सङ्ग्रह गरौँ भन्नका लागि दलका नेताहरू तयार नहुन सक्लान्, होइन? यदि भयो भनेदेखि त्यो अर्को परिणाम आउला। निर्वाचन अबका लागि विकल्प हो कि होइन? तत्कालका लागि चाहिँ यसको सेफ ल्यान्डिङ हो कि होइन?
होइन होइन त एकछिन निर्वाचन एकछिन सबै कुरा माया मार्नु छोड्नुहोस् ल।
ओके।
यही व्यवस्था नै सबैभन्दा सर्वोपरि हो मानौँ, निर्वाचन नै अन्तिम अस्त्र हो त्यो पनि मानौँ ल। त निर्वाचनमा भाग लिन दलहरू तयार हुनु पर्यो होला नि त,
वातावरण त राज्यले बनाउने हो नि त,
होइन? त राज्य भनेको को हो त?
सरकार अहिले बनेको
सुन्नुहोस् न, राज्य एकछिन सुन्नुहोस् त, राज्य भन्ने त उनीहरू त चुनावको तिथि मिति उनीहरू मात्रै कस्तो हुन् भने टेक्निकल पर्सन हुन्। तपाईँ यदि त्यो कुरोलाई मात्रै मध्यनजर अथवा सेरोफेरो ठान्नुहुन्छ भने उनीहरूले यो केही गर्नै पाउँदैन, होइन?
भनेको
भनेको के भने विकास निर्माण यी अन्य अरू कुराहरू यो केही पर्दैन, यो रातदूत सातदूत फातदूत यो केहीसँग मतलब पनि राख्नुहुन्न, होइन?
हो, हुँदैन।
उनीहरू मात्रै निर्वाचन आयोगलाई समर्थन गर्ने, त्योभन्दा माथिल्लो
म्यान्डेट चुनाव गराउने हो, दलहरूलाई चुनावी वातावरण बनाउने
बनाइदिने हो। त उसले त आह्वान गरौँ नि त।
गरौँ।
उसले त निर्वाचनदेखि बाहेक मेरो अर्को केही होइन है, म हामी केही जान्दैनौँ भनी त सक्यो नि त प्रधानमन्त्री।
अब भन्न त भन्ने हो नि, तर अन्य अन्य तपाईँले अघि भनेको जस्ता
अनि अब हो, अब यी रहेका दलहरूमा हामीले मैले चाहिँ नबुझेको के भने यो व्यवस्था पनि ठिक भन्ने, अनि अहिले त के भएको छ त, व्यवस्था त सबै रहेको छ, गएको निर्वाचनले निर्णय दिएका सबै संस्थाहरू बाँकी छन्, त्यही सङ्घीय संसददेखि बाहेक त सबै छन् नि। केन्द्रको माथिल्लो सभा पनि बाँकी नै छ, प्रदेश सबै बाँकी नै छन्, स्थानीय तह पनि बाँकी छन्, बाँकी त अरू केही पनि
केही काहीँ केही भएको छैन संसद बाहेक।
भएको छैन। छ त नियमित सिडिओ सरुवा हुने, प्रहरी सरुवा हुने, बढुवा घोटादेखि बाहेक त केही पनि छैन नि त। सरकारले प्रक्रियामा छ, सरकारले बजेट पनि तलमाथि केही गरेन, काहीँ केही छैन, सामान्य संशोधन गर्ने प्रयत्न गर्दै जस्तो लाग्यो मलाई।
त्यो पनि प्रक्रियामा छ। हो,
त अब यही निर्वाचन चाहिँ समस्याको समाधान हो भने त विश्वास गर्नु पर्यो र निर्वाचनमा भाग लिन्छु भनेर ठुला पार्टीले भन्नु पर्यो नि त। खोइ एमाले सर्वदलीय सरकार नहुन्जेलसम्म, आफू नहुन्जेलसम्म निर्वाचन नहुने भनेर कराइरहेछ।
तर राज्यले राजनीतिक दल र दलका नेता अथवा अन्य विभिन्न भातृ जनवर्गीय सङ्गठनका गतिविधिहरू काहीँ भए, केही समय अगाडि उदयपुरमा एउटा सार्वजनिक कार्यक्रममा त्यहाँका नगरपालिकाका प्रमुख गएर सम्बोधन गर्ने कार्यक्रममा त्यहाँ एउटा अर्कै उदण्ड समूह गएर आक्रमण गरियो मेयर उपमेयरलाई। भनेको राजनीतिक रूपमा सक्रिय भएर राजनीतिक गतिविधि र कार्यक्रम गर्न दलका नेता दलहरू डराइरहेको अवस्थामा चुनावी वातावरण कसरी बन्छ त?
हो, अब तपाईँ टुङ्गामा आउनुभयो त भोलि सबै कुरो निर्णायक हामी के भन्छ, जनता जनार्दन हुन् र सबै कुरो नेपाली नागरिक नै हुन् त।
हो
अन्तिम निर्णय गर्ने थलो र निर्णय गर्ने ठाउँ त व्यक्ति अथवा तह त त्यही हो नि त।
हो हो हो,
त अहिलेको त्यो अर्थ के हो भने हामी रहेका मानिसहरू र यो निर्वाचनले निकास दिँदैन भने जनताको आक्रोश हो। त हामीले त्यसलाई किन बुझ्दैनौँ, त्यसलाई किन गहिरो गरेर हामी हेर्ने कोसिस गर्दैनौँ त? अब पनि निर्वाचित कि त दल अब हुने परिणाम निर्वाचनले त्यो निकास दिन सक्दैन भने जनताको अभिव्यक्ति हो। यहाँ चाहिँ कस्तो भने मेरो पार्टी मैले भनेको मानव भने चाहिँ सबै कुरा ठिक। अब जनताले आफ्नो स्वतन्त्र रूपमा अभिव्यक्ति कसैले केही नभनिकन हजारौँ मान्छे उठेर यो काम विरोध गर्छन् भने जनताको आवाज हो कि होइन?
त्यो त अभियसली हो,
हो। अब सरकार सुन्नु न, त्यो कुरो गर्नलाई त पहिलो त पार्टी भएका राष्ट्रिय पार्टीहरू, त्यसमा पनि पहिलो दोस्रो एमाले, काङ्ग्रेस, माओवादी, हामी सरकार ल निष्पक्ष निर्वाचन हुनु पर्यो, हामी निर्वाचनमा भाग लिन्छौँ र नेपाली जनताहरू निर्वाचनको लागि तयार हुनु भनेर पार्टीलाई आजसम्म आह्वान किन गरेन?
गरिरहेछ माओवादीले गरिरहेछ होइन, माओवादीले गरिरहेछ, रासोपाले गरिरहेछ।
कहाँ गरेको छ? माओवादी निर्णायक हो र? सुन्नु न, हो, होइन माओवादी, होइन माओवादी राजसभा राप्रपा कुरा छोड्नु न, एमाले काङ्ग्रेसले गर्नु पर्दैन। उनीहरू सुन्नु, जोसँग अहिलेको अवस्थामा 65 अनि वातावरण माहौल भनेको के हो?
चुनावी माहौल र वातावरण भयो भने हामी पनि चुनावमा जान तयार छु भनेर एमाले र काङ्ग्रेसले नै भनिरहेछ।
अनि माहौल भनेको चाहिँ के? होइन, माहौल भनेको के? आफू हुँदा चाहिँ माहौल बनाउन सक्ने, आफू नहुँदा चाहिँ माहौल नभन्ने, उहाँलाई डर छ।
सुरक्षाको वातावरण, अघि पनि मैले तपाईँलाई एउटा उदाहरण भने,
होइन होइन होइन, ए त्यसो भन्दा 46 सालमा हामीले सम्झिनुहोस् न, पार्टी खोल्न जाँदा कुट्थे, चुनावमा भाग लिन जाँदाखेरि कालो मोर्चा हामीले गर्न सक्दैनथ्यौँ र पनि हामी उम्मेदवार भएर यहाँसम्म आइपुग्यौँ त। ए नेपाली जनताले अलिकति असहज गरे, आफूलाई विश्वास गरेनन्, भनेर अनि जनताबाट आफै असुरक्षित छु भनेपछि सरकारले हरेक मान्छेलाई सुरक्षा दिन सक्छ? त्यसमा चाहिँ आफू त्यो त आफ्नो असफलताको कुरो हो नि। जनताले अब परिणाम आफ्नो पक्षमा, हामी सिधासिधी के हो भने यो सरकारले चुनाव गर्यो भने हाम्रो पक्षमा निर्णय आउन सक्दैन र आफू सरकारमा बस्दा निर्वाचन गराउने वातावरणको लागि त्यो दुविधामा रहेको अवस्थाको परिणाम हो यो। त माओवादी त जस्तो सुकै परिणाम, माधव नेपाल जस्तो सुकै परिणाम भए पनि चुनावमा भाग लिन्छु भनेको छ नि त। को त एमाले काङ्ग्रेसले संस्थागत रूपमा निर्णय गरेर आफ्नो तहलाई परिचालन गरेर ल निर्वाचनै सबैभन्दा ठुलो निकाय हो भनेर किन भन्न नसक्ने त?
तपाईँहरूको आफ्नो राप्रपाको धारणा के?
हामी त निर्वाचनले परिणाम सकारात्मक दिन सक्दैनौँ।
त्यसो भने के त?
होइन, हाम्रो दुईवटा कुरा छ। हामी सम्भवतः त्योभन्दा अगाडि एउटा सर्वपक्ष, अघि पनि मैले अनुरोध गरेँ,
सर्वपक्षीय सर्वदलीय सरकार बन्यो, त्यो सरकारको पनि
होइन बन्ने सरकारसँग हाम्रो सरोकारै छैन। एउटा यो पोलिटिकल मोडालिटीमै राजनीतिक जुन किसिमको यो एउटा सिचुएसन छ, यसलाई अन्त्य गर्नको लागि हामी शासन पद्धतिमा नै परिवर्तन होस् भन्ने कुरामा निर्वाचनको अघिल्लो दिनसम्म लागिरहन्छौँ।
त्यो भनेको चाहिँ राजालाई नेतृत्व गर्नका लागि ल्याउनुपर्छ भन्ने गरेको हो।
पहिलो कुरो। होइन, राजालाई पनि यदि आवश्यकता छ र नेपाली जनताले स्वीकार गर्छन् भने एकचोटि छलफलको विषय बनाउँ। सबैले नेपाली जनताले नै चाहेनन् भने राप्रपा र मेरो मात्रै इन्ट्रेस्टले त राज संस्था त स्थापित हुँदैन। त अस्ति त के राजालाई बसिदिनुहोस् भनेर नगएको हो र? म यो स्थितिमा जान्न भनेकै हो त। छलफल त गरौँ कम्तीमा पनि, यसलाई कमसेकम एउटा टुङ्गो पुग्नु। अब त्यति भन्दा भन्दै पनि निर्वाचन हुने नै भयो भने हाम्रो भावना उद्देश्यलाई कायमै राख्दै चुनावमा भाग लिने हो।
चुनावमा भाग लिने।
किनभने त्यो अब पहिला त जनतामा माझमा जाने एउटा अवसरै गुम्छ त। जित्नु हार्नु अलग कुरा हो नि। हामीले किन हामीले त्यो जित्नै पर्छ भन्ने कुरो छैन। जनताले पत्या जितेला नपत्या नजितेला।
ठिक छ, अब नगरको कुरा गरौँ, दमकको कुरा गरौँ छोटोमा, अब समय पनि एकदमै कम छ।
ल गरौँ, ल गरौँ, हजुर, ल
दमक नगरपालिकामा तपाईँहरूको रिपोर्ट अनुसार नगरपालिका मात्रै चाहिँ करिब करिब 23 करोड, करिब 23 करोडको क्षति भयो।
23 करोड, हजुर,
त्योदेखि बाहेक सम्भवतः काठमाडौँदेखि बाहेक नगरपालिकाको क्षेत्रमा दमक अग्रभागमा पर्यो होला क्षति बेहोर्नेमा, व्यक्तिगत घर र अन्य सार्वजनिक संस्थानसहित गरेर। अब दमकको यो पुनर्निर्माणको अभियानलाई कसरी चलाउने?
ठिक छ। भूमिजी, तपाईँको यो चिन्ताप्रति तपाईँ दमकवासी भएको कारणले अरू बेला पनि भेट्नुहुन्छ, तपाईँले अरू ठाउँमा पनि बडा चिन्ता व्यक्त गर्नुभएको छ र अहिले पनि यो प्रश्न राखिदिनु भयो, यसको लागि फेरि पनि म तपाईँलाई धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। वास्तवमै दमकमा नगरपालिकाको परिसरभित्र प्रारम्भिक हामीले गहिरो हेर्ने हो भने त त्योभन्दा घटी होइन, बढी नै हुन्छ। हामीसँग लगभग 23 करोड लगभगको हानि नोक्सानी भएको छ नगरपालिकाको कम्पाउन्डभित्र।
नगरपालिका मात्रै कम्पाउन्डभित्र।
र बाँकी भन्नुहुन्छ भने हाम्रो उपमेयरको घर वडा नम्बर 1, वडा नम्बर 3, वडा नम्बर 7 को अध्यक्षको पनि सामान्य ढुङ्गामुढा क्षति भएको छ। अब पूर्व प्रधानमन्त्री, मेरो आफ्नो त अब तपाईँहरूलाई मैले के भनिरहनु होइन, मेरो पनि अब बस्ने नहुने डेरामा बसेको छु अहिले।
तपाईँको आफ्नो कुरा गर्नुभयो होइन, त्यही पनि झन् तपाईँको त बस्नै नहुने गरेको भएको छ। हजुर,
अब त्यो इन्जिनियरको रिपोर्ट अनुसार त्यसलाई भत्काउनु नै पर्ने, डिस्मेन्टल गरेर बनाउनु पर्ने अवस्था छ।
डिस्पोजै गर्नुपर्छ। तपाईँको घर बनाउन त अभियानै चलाइएको छ होइन?
अब त्यसलाई सक्रिय रूपमा व्यवस्थित गर्छौँ। अब त्यो त्यता नजाउँ अहिले।
ओके।
त्यो अब मैले जनताको 12 वर्ष लाएर अत्यन्तै दुःखले सबैको सहयोगमा बनाएको थिएँ। अब मेरो घर जल्नुपर्ने कुनै कारण पनि अवस्था पनि थिएन। म दुःखी छु, दमकवासीले न्याय गर्छन्, त्यसमा म कुनै मैले दुविधा मानेको पनि छैन। अब दुःखको कुरा तिनवटा पार्टी कार्यालय एमाले, माओवादी, नेपाली काङ्ग्रेसको जल्यो। पूर्व प्रधानमन्त्री बस्ने घर दुइटै, एउटामा रोमोली बस्नुहुन्थ्यो होइन, अब हाम्रो देवेन्द्रजी जो मन्त्री हुनुहुन्थ्यो, हाम्रो इलाका प्रशासन, ट्राफिक, इलाका प्रहरी, ट्राफिक, तपाईँको राजस्व होइन, अब हाम्रो गोविन्द थापा, गगनपुरी लगायत सबैको घर ध्वस्त भएको छ।
प्रहरी।
यद्यपि म मेयरको नातामा दुखी छु, तर हामीले पहिला शान्ति सुरक्षाको हकमा इलाका प्रहरीलाई व्यवस्थित गर्नु नै हामीले आफ्नो पहिला कर्तव्य ठान्यौँ। र तपाईँको अगाडि थाहा छ, हामीले अस्थायी रूपमा दमक 8को कृषि हाम्रो अग्रणी कृषि केन्द्रमा व्यवस्था गऱ्यौँ र प्राविधिक कारणले मर्मत गर्दा हुन्छ भन्ने परिणाम नआउन्जेलसम्म पुरानो भवन मर्मत गर्न सक्ने स्थिति थिएन। त्यो भइसकेपछि हामीले व्यवसायिक मानिसहरू, विभिन्न चन्दादाता, नगरपालिका आफूले पनि 10 लाख रुपियाँ पैसा लगाएर अरू युनियन लगायत सबैको सहयोगमा त्यसलाई पुनर्स्थापना गरेर व्यवस्थित गर्दैछौँ। अब जहाँसम्म नगरपालिकाको कुरा छ, हामीलाई ठुलो क्षति भएको छ। हामी अहिले अब एक हप्ताभित्रमा, आजको एक हप्ता नगरपालिकाको बोर्डको बैठक बस्छौँ। यो बिचमा हामीले आफू व्यवस्थित हुने मेयर, उपमेयर, विभिन्न अब हाम्रा 23वटा विभागहरू अथवा शाखाहरू छन्, तिनीहरूलाई व्यवस्थित गर्नुपर्ने र प्राविधिक रूपमा तिनीहरूलाई जोड्नुपर्ने हाम्रो काम हामीले लगभग सक्यौँ।
ए।
अझै पनि प्राविधिक रूपमा हामीले डेस्कटपदेखि लिएर ती प्राविधिक सामानहरू जोड्नुपर्नेहरू छन्। अब धेरै चिज रेकर्डमा छैन, त्यसलाई हामी गर्छौँ। र अब हामी एक हप्ताभित्रमा बोर्डको बैठक बसेर हामी आन्तरिक रूपमा तयारी गर्दैछौँ।
अहिलेसम्म कार्यपालिका बोर्डको बैठक बसेको छैन।
छैन, हामी तयारी बेगर अब त्यसै हाम्रो सल्लाह भएको छ, बोर्ड त बसो किन नबसेर दुई तिनवटा त बस्यौँ।
ए ए।
हामीले इलाका प्रहरीलाई व्यवस्थित गरौँ, पहिला आन्तरिक रूपमा हामी व्यवस्थित गरौँ, अनि एउटा समीक्षा गरौँ र गरौँ भनेर सल्लाहले अब अधिकृतज्यू पनि आज आउनुहुन्छ।
ए ए।
हामी अब 2-3 दिनमा बसेर एउटा पहिला आन्तरिक रूपमा तयार गर्छौँ र हामी त्यसलाई अब के गर्ने भन्ने कुरो एउटा अब पहिला उत्ताउलो भएर यस्तो भयो उस्तो भयो भन्नुभन्दा हामी व्यवस्थित रूपमा एउटा अवधारणा श्वेतपत्र एउटा हामी सबै जनताको माझमा राख्छौँ एक हप्ताभित्र, 10 दिनभित्रमा। र सम्भवत सरकारले त्यो नगर विकासको मार्फत यो पूर्वपट्टिको भवन मर्मत गर्दा हुन्छ भने 50% अनुदान, 40% ऋण र 10% हाम्रो कन्ट्रिब्युसन लगानी भन्ने छ।
आफ्नो लगानी।
त्यो पुरानो उत्तरपट्टिको भवन हामीले कुनै एउटा निकायले बनाइदिने छलफल भइरहेको छ।
ए ओ,
कुनै बनायो भने हामीलाई महिना 15 दिनभित्रमा रिजल्ट दिन्छ र हामीलाई त्यो इस्टिमेट बनाएर ल्याउनु भनेको छ, एउटा भनेको छ।
रिजल्ट दिन्छ। ए ए।
हाम्रा कमसेकम 13वटा चारचक्के गाडीहरू गए, 13वटा मोटरसाइकलहरू गए। हामीले साधनविहीन छौँ। दाती निकायहरूसँग पनि कुरा भइरहेछ र पुराना मर्मत गरेर चलाउने स्थिति कतिसम्म बन्न सक्छ। र
दमकल अत्यन्तै आवश्यक कुरा हो।
दमकल यस्तो छ हेर्नुहोस्, अब हाम्रो 3टा दमकल एउटा चल्दैन थियो, अर्को पनि करिब करिब नचल्ने स्थितिमा तोडफोड भएको छ। जो चलिरहेको थियो त्यो पनि तोडफोड, एउटा दमकल त्यो तोडफोड भयो, दुई तिनटै। जो चलाइराखेको थियो त्यो अब सब वाहन, तपाईँको एउटा एम्बुलेन्स पनि डढ्यो, अब त्यो भ्याकुर भन्छ नि त्यो हाम्रो एक्सकाभेटर त्यो पनि जल्यो।
एम्बुलेन्स
अब त्यो लाग्दो कुरा के छ भने त्यो भित्र नदेखिएको हेर्नुहोस्, हामीले दमकमा 48 किलोमिटर भित्र गर्ने हामीले 90वटा जति सीसीटिभी क्यामेरा जडान गरेर त्यो दमकको त्यो हाम्रो जुन प्रहरी बिड थियो नि त्यो स्टेसन राखेर कन्ट्रोल गर्ने सबै देखिन्थ्यो, त्यो दमक देखिन्थ्यो।
कन्ट्रोल गर्ने। दमक देखिन्थ्यो।
त्यो तहस नहस भयो। करिब करिब 2 करोड रुपियाँ बराबरका हामीले 21वटा विद्यालयमा त्यो स्मार्ट बोर्डहरू भए, सामानहरू दिन ठिक्क पारेको तिहारपछि स्कुल लाग्यो दिनु त्यो डढेर हैरान हाम्रो सपना सबै हावा हुरीले लगिदियो। तथापि पनि अब हाम्रा केही स्वाभाविक खर्चहरू कटौती गर्ने र विकास निर्माणहरूलाई नियमित दिने र हामी अहिलेसम्म के कस्तो क्षति भयो र त्यसको विषयमा अब के गर्ने भन्ने प्लानसहित हामी तपाईँ पत्रकारहरू, नगरवासीहरू, राजनीतिक दलका प्रतिनिधिहरू सबैमा पहिला हामी नगरपालिका बसेर टुङ्गो गरेर हामी अब एक हप्ताभित्रमा सबै कुरा, किनभने दसैँ थियो, तिहार थियो, अब तपाईँ हामी सबैले क्षति भएको देखेकै थियो। अब उताउलो भएर यस्तो भएर उस्तो भयो, यस्तो त्यो आधिकारिक निर्णय र आधिकारिक एउटा योजना बेगर अब अघि बढ्ने कुरा पनि थिएन।
अघि बढ्ने कुरा भएन।
हामी सरकारसँग म गएँ, हाम्रा अनुदानहरू विकास निर्माण के हुन्छ नबुझिकन त बोल्ने कुरो पनि भएन, कसैलाई दोष लाएर आफ्नो जिम्मेवारीबाट उम्किने कुरो पनि थिएन। र त्यही अभियान हामी सकेर हामी केही अध्यक्ष साथीहरू हाम्रो बिचमा पनि कुरा भइरहेछ। अब हामी 2-3 दिनभित्रमा आन्तरिक रूपमा बसेर एउटा तयार गरेर हामी एउटा 4-5 दिनभित्रमा एउटा बोर्डको बैठक गर्छौँ। किन त्योभन्दा पहिला त हाम्रो योजनाहरूमा मूल्याङ्कन गर्नु पर्यो, समीक्षा गर्नु पर्यो, परिस्थितिको आधिकारिक अनौपचारिक रूपमा त भइरहेको छ।
पर्यो पर्यो।
त्यो गरेर हामी सार्वजनिक रूपमा दमकवासी सबैलाई हामी सचेत गराउन एउटा श्वेतपत्र हामी जारी गर्छौँ।
जारी गर्ने। हस्, धेरै धेरै धन्यवाद तपाईँको समय र संवादका लागि।
ल, धन्यवाद छ भूमिजी, अब यस्तो अवसर दिनुभयो, धेरै कुरा राख्ने अवसर पाएँ, फेरि पनि बोलाउनु होला। धन्यवाद।
र कार्यक्रम सत्य संवादको आजको बसाई यहीँ सकिएको छ। अर्को सत्य संवादमा हामी फेरि पनि तपाईँसँग आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण प्राविधिक टिमसहित म भूमिराज पराजुलीलाई पनि बिदा दिनुहोस्। नमस्ते।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।